अमेरिकामा राष्ट्रपति निवास नजिकै उच्च सुरक्षा क्षेत्रमा गोलाबारी भएको छ। त्यो पनि व्हाइट हाउसबाट 2 ब्लक भन्दा कम दूरीमा दुईजना नेसनल गार्डका सैनिकमाथि गोली प्रहार भएको हो। उनीहरू गम्भीर घाइते भएका छन्। अन्य थुप्रै यो घटनामा घाइते भएका छन्। बीबीसीका अनुसार बुधबार अपराह्न वेस्ट भर्जिनियाका दुई नेसनल गार्डमाथि एकजनाले गोली चलाएका थिए। छेउमै रहेका अन्य नेसनल गार्डले गोलीको आवाज सुनेर आक्रमणकारीलाई नियन्त्रणमा लिए। घटनापछि केही समयका लागि व्हाइट हाउस क्षेत्र लकडाउन गरिएको थियो। घटनाका बेला फ्लोरिडामा रहेका राष्ट्रपति डोनाल्ड ट्रम्पले आक्रमणकारी एक अफगान नागरिक भएको र सन् 2021 सेप्टेम्बरमा अमेरिका प्रवेश गरेको बताएका छन्। उनले यसलाई दुष्ट र आतंककारी कदमको संज्ञा दिँदै यसमा संलग्नहरूले ठूलो मूल्य चुकाउनु पर्ने उल्लेख गरेका छन्। बाइडेन सरकारका बेला अफगानिस्तानबाट अमेरिका प्रवेश गरेका सबै आप्रवासीको पुनः मूल्याङ्कन गर्नुपर्ने उनको भनाइ छ। नेसनल गार्डका सुरक्षाकर्मी बुधबार दिउँसो करिब 2:15 बजे फ्यारागुड स्क्वायर मेट्रो स्टेसन नजिक हुँदा यो हमला भएको हो। उनीहरू सडकको कुनामा गस्ती गर्दै थिए। त्यति बेला कार्यकाल जाने आउनेहरूका कारण सडक व्यस्त थियो। त्यही बेला आक्रमणकारी कुनाबाट आएको र गोली चलाएको मेट्रो प्रहरीले जनाएको छ। गोलीको आवाज सुनेर नजिकै रहेका अन्य नेसनल गार्डका सदस्य केही क्षणमै घटनास्थल पुगे र आक्रमणकारीलाई नियन्त्रणमा लिए। आक्रमणकारी 29 वर्षीय रहमानुल्लाह लाकनवाल भएको बीबीसीले जनाएको छ। आक्रमणकारीलाई 4वटा गोली लागेको छ। कुन प्रकारको हतियार प्रयोग भएको हो भन्ने स्पष्ट भइसकेको छैन। उनीहरूको उद्देश्य पनि खुलेको छैन। घटनास्थलमा बस स्टपको सिसा फुटेर सडकभरि छरिएका छन्। ठाउँ ठाउँमा पुलिस कार, सुरक्षाकर्मी र नेसनल गार्ड तैनात थिए। एक प्रत्यक्षदर्शीले बीबीसीलाई पहिला 2 गोली र त्यसपछि 3 गोली चलेको बताए। अर्का प्रत्यक्षदर्शीले आफ्नै कारबाट खिचेको भिडियोमा दुईजना सैनिक युनिफर्ममै सडकमा लडिरहेका र स्वास्थ्यकर्मीले उपचार गरिरहेका देखिन्छन्। नजिकै तेस्रो व्यक्तिलाई उपचार गरिँदै थियो। उनी आक्रमणकारी हुन्। वासिङटन डिसीमा अहिले करिब 2200 नेसनल गार्ड तैनात छन्। यो सैन्य बललाई प्रहरी जस्तै कानुन लागू गर्ने वा पक्राउ गर्ने अधिकार हुँदैन। ट्रम्पले गत अगस्टमा नियन्त्रण बाहिरको अपराध रोक्न भन्दै नेसनल गार्ड वासिङटन पठाएका थिए। त्यसपछि वासिङटनको अपराध दर घटेको देखिएको थियो। तर यो नेसनल गार्डको उपस्थितिको कारण हो कि होइन भन्ने प्रश्न छैन। वासिङटन डिसी प्रहरीको तथ्याङ्क अनुसार मे 25 देखि नोभेम्बर 25 सम्म 62 हत्याको घटना दर्ता भएको छ। गत वर्ष यही अवधिमा 107 थियो। त्यस्तै अगस्त 12 देखि अहिलेसम्म 6500 भन्दा कम आपराधिक घटना दर्ता भएका छन्। गत वर्ष यही अवधिमा करिब 9500 थियो। ट्रम्प प्रशासनले यसअघि पनि लस एन्जलस, सिकागो, मेम्फिस जस्ता डेमोक्रेट नेतृत्व राज्यहरूमा नेसनल गार्ड तैनात गरेको थियो। यो घटनासँग सम्बन्धित अधिकारीहरूले सीएनएनलाई जानकारी दिँदै प्रारम्भिक पहिचान अनुसार आक्रमणकारी अफगानिस्तानबाट सन् 2021मा अमेरिकामा आएका व्यक्ति भएको बताएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले अपराध विरुद्धको अभियान अन्तर्गत धेरै राज्यका राष्ट्र गार्डहरू महिनौदेखि वासिङटन डिसीमा तैनात रहेको बताएका छन्। यसको विस्तार देशका अन्य सहरहरूमा पनि गरिएको बताइएको छ। व्हाइट हाउस नजिक गोलीबारी भएपछि राष्ट्रपति ट्रम्पले प्रतिक्रिया दिँदै भने, जो जनावरले दुई राष्ट्र गार्डलाई गोली हान्यो उसले ठूलो मूल्य तिर्नुपर्छ। दुवै राष्ट्रिय गार्ड गम्भीर रूपमा घाइते भएका छन् र दुई फरक अस्पतालमा भर्ना भएका छन्। अमेरिकी रक्षा सचिव पिट हेगसेथका अनुसार राष्ट्रपति ट्रम्पले आक्रमणपछि वासिङटन डिसीमा थप 500 राष्ट्रिय गार्ड सदस्य तैनात गर्न आदेश दिएका छन्।